दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ माओवादी केन्द्रका केन्द्रीय सदस्य भोजपुरबाट नगेन्द्र राई हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ सर तपाईँलाई।
धन्यवाद,
सर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ भोजपुरको एउटा किराँत श्वेत एउटा अभियान हुन्छ नि चलाएर त्यहाँनिर बसिरहेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर,
माओवादीमा धेरै वर्षदेखि तपाईँ एउटा माओवादीमा पनि केन्द्रमा एउटा हाँकेर बसिरहेको व्यक्ति पनि हुनुहुन्छ। सर धरानसँग तपाईँको कतिको सम्बन्ध छ सर?
अब निश्चित रूपमा सम्बन्ध हुने भयो। हाम्रो चाहिँ अब पहिलो त त्यहीँको हामी रैथाने हौँ। भोजपुर धरान हाम्रो नुन तेल खाने ठाउँ है धरान भएको हुनाले भोजपुर र धरानको सम्बन्ध त अब अन्यनिश्चित नै छ। त्यस सँगसँगै हाम्रो अब संस्कृति, जाति समुदाय, नातागोता, इष्टमित्र सबै रहेको हुनाले सम्बन्ध त छ नै।
सर अहिले धरानमा जुन आन्दोलन अवस्था तातिरहेको अवस्था छ, तपाईँलाई पनि त्यो अब थाहा हुनुपर्ने कुरा हो।
हजुर हजुर
धरानमा स्वतन्त्रबाट जित्नुभएका त्यहाँका स्थानीय सरकार हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङलाई जे गर्दाखेरि पनि त्यहाँको जनताले टिक्न दिइरहेको अवस्था छैन। त्यहाँनिर 17 वडाकै वडाध्यक्ष हुनुहुन्छ मनोज भन्ने, त्यो माओवादी केन्द्रबाट एक ठाउँबाट जितेको वडाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
उहाँ पनि हात धोएर पछि परिरहनु भएको छ होइन। त्यहाँनिर हर्क साम्पाङले खानेपानी ल्याउँछ, खानेपानीको पाइप काट्नको निम्ति, आगो लगाउनको निम्ति त्यो चलिरहेको छ।
हजुर हजुर।
अहिले स्थानीय सरकारबाट बजेटहरू गइरहेको छ, बजेटहरू पनि सिज हुन लागिसक्यो। कसरी हुन्छ हर्क साम्पाङलाई विफल तुल्याउन मात्रै लागिरहेको अवस्था छ। यहाँ त अहिले त के भने 10वटा दल, बिहान पनि एउटा स्ट्याटस आएको थियो कि 10वटा दलहरू पनि पुरै के रहेछ नि त्यहाँ एउटा चाहिँ सुसन्देशको आदान प्रदानको लागि चाहिँ शुभ सन्देशको आदान प्रदानले 4 नम्बरको वडाको अध्यक्षले भन्नुभएको छ सुसन्देशको सु पनि आएन, कसरी हुन्छ त्यहाँ हर्क साम्पाङको खेदो मात्रै खन्ने, कसरी हुन्छ त्यहाँनिर उसको चाहिँ खुट्टा तान्ने मात्रै प्रविधि आइरहेको छ। सर के यो माओवादी केन्द्रदेखि लिएर सबै हर्क साम्पाङदेखि त्यहाँको दलहरू डराएको अवस्था हो सर? यो 84मा केही नहोला भनेर?
निश्चित रूपमा तपाईँले पहिलो प्रश्न जनताले गरी खान दिएनन् भन्ने बात त्यस्तो होइन। जनताले गरी खान नदिएको भए जनताले भोट दिएर किन जिताउँथे? जनताको व्यापक समर्थन छ। अब दलहरूको हिजोको कुशासन, भ्रष्ट चरित्र, राष्ट्रघाती चरित्र र बदनाम हरेक खालको, त्यसले गर्दाखेरि दलहरूप्रति र दलको नेता कार्यकर्ताहरूप्रति जनताको अनास्था, अविश्वास पैदा भयो र त्यसको सहानुभूति चाहिँ नै हाम्रो हर्काजीतिर गयो र त्यसले के उत्पन्न गर्यो भन्दाखेरि अब दलहरूको हाम्रो भविष्य छैन।
हजुर हजुर।
त्यसो भएको हुनाले यो हर्क साम्पाङलाई समाप्त नगरिकन अब हाम्रो राजनीतिक जीवन समाप्त हुन्छ भन्ने खालको जुन बुझाइ जस्तो लाग्छ। मलाई हर्काजीले नै गल्ती कमजोरी गरेको, विरोधै गर्नुपर्ने, त्यसलाई उसलाई चाहिँ अपदस्थै गर्नुपर्ने, त्यस कारणले चाहिँ विरोध गरेको जस्तो मलाई लाग्दैन।
जस्तै सर अब तपाईँ पनि एउटा राई समुदायबाट हुनुहुन्छ, किनभने राई समुदाय भनेको तपाईँको एजुकेटेड भन्छ, धरानमा ब्रिटिसहरू लड्नको निम्ति ब्रिटिस आर्मीमा एउटा योग्य भन्छ होइन, धरान एकदम पढेको व्यक्तिहरू होइन, एकदम जाने बुझेको व्यक्तिहरू भनेर धरानको बासीलाई चिनिन्छ होइन।
हजुर
तर धरानमा चाहिँ यस्तो अवस्था छ कि एउटा राईका छोरा जुन हर्क साम्पाङ चाहिँ जब एउटा आफ्नो ठाउँमा स्थानीय तहबाट सबै त्यहाँनिर अब त्यहाँ एमाले पनि दिएका छन्, माओवादीले पनि दिएका छन्, काङ्ग्रेसले पनि दिएका छन्, त्यहाँ सबैले त्यो के भन्छ एकचोटि पार्टी छोडेर चाहिँ हर्क साम्पाङलाई लागि परेर अहिले श्रमदान गर्नको निम्ति पनि हर्क साम्पाङ एकदम गइरहेको अवस्था छ। तर एडिबीको लोन लिइसकेपछि जुन अहिले यो अगाडिको तिलक राई हुनुहुन्थ्यो, तिलक राईले चाहिँ एडिबीबाट आएको लोनलाई चाहिँ अब कसरी हुन्छ त्यहाँनिर चाहिँ अब निमित्यान नै बनाउनको निम्ति आफूलाई चाहिँ अब यसले चाहिँ नङ्गो गराउने भयो, हाम्रो चाहिँ पोल खोल्ने भयो भनेर चाहिँ अहिले लागि परेर चाहिँ के रहेछ भने हर्क साम्पाङको कार्यालय पनि हिजो अस्ति हेर्न गएका छन्, त्यहाँनिरको तपाईँको च्यातिरहेको अवस्था छ।
हजुर।
तपाईँले कसरी हेर्नुभएको सर त्यसलाई?
होइन, यो एडिबीको जुन किसिमको लोन छ त्यसको विरोधी अभियन्ता हर्काजी चाहिँ नै मेयर हुनुभन्दा अगाडि के अरे अभियन्ता हुँदाखेरि उहाँले विरोध गर्नुभएको।
हजुर
वास्तवमा त्यो एडिबीको सम्बन्धीमा म पनि चाहिँ नि परिचित छु, किनकि त्यति बेला म पार्टी, त्यति बेला म वैद्य पार्टीमा थिएँ, नेकपा माओवादी वैद्यमा।
हजुर हजुर
त्यति बेला म एक नम्बरको प्रदेश 1 को प्रमुख थिएँ।
हजुर
त्यति बेला हाम्रा पनि साथीहरूले त्यहाँ कुरो उठाउँदाखेरि हामीले पनि गएको थियौँ। त्यो एडिबीको जुन किसिमको लोन आयो र त्यसले चाहिँ अत्यन्तै नाफामुखी र मनोमानी ढङ्गले जुन ढङ्गले एउटा मिटर बक्स वितरण गर्ने, खानेपानी पाइपलाइनको कुरो, यो सबै विषयमा चाहिँ त्यहाँ चाहिँ नि भ्रष्टाचार छ भनेर हामीले त्यति बेलाका मेयरजीहरूलाई पनि हाम्रो साथीहरू भेटघाट पनि गर्नुभएको थियो।
हजुर
मसँग परामर्श लिएर उहाँहरू जानुहोस् भनेर चाहिँ नि जानु पनि भयो। त्यति बेला हर्काजी यसको विरुद्धमा हुन्थ्यो। वास्तवमा एडिबीको प्रोजेक्ट गलत थियो, गलत छ। तर अहिले के भन्दाखेरि त्यो ल्याउने भनेको यी नै राजनीतिक पार्टीहरू हुन्। यी राजनीतिक पार्टीहरूले कमिसन खाएर त्यो एडिबी प्रोजेक्ट ल्याए हुन् है।
लगभग 4 खर्ब कि चान्चुन त पैसा ल्याएर छ नि सर, त्यो
त्यो ल्या हो। तर अब के भन्दाखेरि अहिले मेयर हर्काजी हुनुभयो, अब त्यो नगरपालिकाको दायित्व भयो, नगरपालिका प्रमुख हर्काजी हुनुभएको छ। त्यसो भएको हुनाले अहिले नगरपालिकाको दायित्वभित्र 57 करोड कति चाहिँ नि लाख 19 लाख रुपियाँ तिर्न पर्ने देखियो।
19 लाख रुपियाँ पैसा चाहिँ देखियो सर।
त्यसो भएपछि त्यो त चाहिँ नि अब नगरपालिकाको दायित्व भइसकेपछि र त्यसको मेयर उहाँ चाहिँ नि भइसकेपछि त्यो तिर्न पर्यो नि, तिर्न पर्यो। त्यस
तर त्यसैले आन्दोलन गरिरहेको छ नि सर। जस्तै अब योभन्दा अगाडि 10 रुपियाँको पार्किङ आउँदा राजसभाका केही व्यक्तिहरूले त्यहाँनिर 10 रुपियाँ चाहिँ अब धरानको निम्ति हर्क साम्पाङले आफ्नो कार्यकर्ता आफ्नो घर पाल्न घर चलाउनको निम्ति आफूले गाडी आफूले बङ्गला खडा गर्नको निम्ति गरेको होइन होइन।
बिल्कुलै होइन नि, त्यो त उहाँको जीवनशैली हेर्दाखेरि थाहा हुन्छ नि त।
तर यहाँको पार्टीहरू अहिले सर 10वटा दलहरू लागिरहेको अवस्था छ नि सर। त्यहाँनिर हेर्नु त 10 दलहरू पनि बिहान बिहान मात्रै के गर्नुभयो भने हर्क साम्पाङले स्ट्याटस लेख्नुभयो कि 10 दललाई चाहिँ जनताले एडिबीबाट लिएको लोन चाहिँ जनताले यो खानेपानीमा 20 रुपियाँ बढाउँदाखेरि यो जनताले जान्न चाहनुपर्छ, जनताले चाहिँ पुरै यो चाहिँ देखाउनुपर्छ, जनताहरूले चाहिँ पुरै जान्न पर्ने पाउनु पर्ने अधिकार छ भन्दाखेरि त्यहाँका 10 दलका पार्टीहरूले लाइभ गर्न दिएको अवस्था छैन सर।
होइन,
यसलाई कसरी हेर्नुभएको छ?
अब यो त्यही त मैले तपाईँको अघिल्लो प्रश्नमै उत्तर दिएँ कि अब यो हर्क साम्पाङको जुन किसिमको भ्रष्टाचार शून्य सहनशीलताको कुरा छ, सुशासनको कुरा छ, अनि त्यहाँ चाहिँ विभिन्न किसिमको अब कमिसनको कुराहरू सबै रोकेको छ।
हजुर हजुर
यो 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 त्यति महँगो परेको 20 रुपियाँ बढाउनु पर्ने जुन किसिमको हर्काजीलाई जो बाध्यता भयो त्यो पनि दलहरूले हिजो खाएको कमिसनकै कुराले हो, नभए त्यो प्रोजेक्ट त्यति महँगो हुन्थेन,
हजुर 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 हो नि सर।
हुन्थेन। त्यसो भएको हुनाले अहिले के भन्दाखेरि हिजो उनीहरूले नै कमिसन खाने है, अहिले त्यो आधारमा त्यो चाहिँ महँगो भयो अनि त्यो तिर्न पर्यो।
हजुर
तिर्दाखेरि चाहिँ नै अब कहाँबाट तिर्ने भन्दाखेरि उपभोक्ताहरूबाट तिर्ने भनेको त्यो स्वाभाविक हो। अनि त्यो तिर्दाखेरि हजुर
त्यही पनि 10,000 लिटर पानीमा सर, 10,000 लिटर पानीमा तपाईँको 20 रुपियाँ चढाएको छ होइन।
अँ अँ
तर हामी यहाँ एउटा मिनरल वाटर जम्मा 1 लिटरको पानीमा 20 रुपियाँ गर्दा आन्दोलन गर्दैनौँ।
अँ अँ अँ
तर उहाँलाई चाहिँ के भन्नु जुत्ताको माला, तपाईँले देख्नुभयो रोशन अधिकारी जुत्ताको माला सर, एउटा रोशन अधिकारीलाई चाहिँ पहिला मुद्दा पनि लागेको, तपाईँलाई त अझ उहाँहरूलाई राम्रोसँग प्रश्न चिन्नुहुन्छ, किनभने उहाँले त्यो सर्दुको उताको जुन अतिक्रमण गर्दाखेरि चाहिँ जग्गा अतिक्रमण गरेको, त्यसको विरुद्धमा हर्क साम्पाङले चाहिँ एउटा रिट हालेर चाहिँ सरकारीकरणलाई चाहिँ किन सरकारीकरणलाई चाहिँ आफ्नो नाममा गर्ने, सरकारलाई दिनुपर्छ भनेर उहाँले गर्दाखेरि अहिले उहाँ चाहिँ के भन्छ नि डिएसपीलाई पनि जिस्काएर चाहिँ यसलाई चाहिँ ल ल ल हर्क साम्पाङ आउनुहोस् जुत्ता माला लाउनुपर्छ भन्ने प्रविधि हेर्नुपर्छ।
एकदम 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 देखेँ। हजुर अँ अँ ध्वान अँ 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 अँ
यो सर कस्तो छ, यो तपाईँको दृष्टिकोणबाट कस्तो हो, यो सुहाउँछ सर?
अँ होइन, यो त एउटा राजनीतिक कार्यकर्ताले र स्थानीय नेताहरूले देखाउने यो व्यवहारै होइन। तर पनि हाम्रा राजनीतिक कार्यकर्ता नेताहरू अब चाहिँ विचार, राजनीति, नैतिकताको आधारमा भएको छैन।
हजुर हजुर हजुर
बहुबल भन्छ नि, पाखुरा देखाएर गुन्डागर्दी गरेर होइन, अनि नेताहरूको चाहिँ के अरे चाकरी चाप्लुसी गरेर अनि केही चाहिँ नि अवैध खालको चाहिँ आर्जनहरूलाई चाहिँ नि नजराना चढाएर भएका नेताहरूको हरकत हो त्यो।
हजुर
वास्तवमा त्यो कुनै पनि राजनीतिक गलत छ भने भन्न पर्यो नि त।
हजुर
हर्काजी पनि देउता त होइन, गल्ती कमी कमजोरीहरू हुन सक्छन्।
हजुर हो नि, सक्छ सर। हजुर
मेयर साहब तपाईँको यहाँनिर गल्ती भयो, यो कमजोरी भयो, यसको विकल्प चाहिँ यो बढाउनुको विकल्प अर्को पनि के छ, सृजनात्मक खालको चाहिँ के भन्दाखेरि सुझाव दिन पर्छ नि त। अनि त्यो चाहिँ नदिने अब त्यस्तो किसिमको चाहिँ हरकत देखाउने त्यो कुनै राजनीतिक कार्यकर्ताले देखाउने व्यवहार होइन। त्यो चाहिँ एउटा गुन्डा र सडक छापहरूले देखाउने व्यवहार हो। यसमा चाहिँ हामी सबैले चाहिँ राजनीति गर्नेहरूले खेद चाहिँ व्यक्त गर्नुपर्छ।
जस्तै अब यो कुरा गर्दै गर्दाखेरि 17 का वडा अध्यक्ष पनि लागि परेका छन्। अब यहाँनिर तपाईँले भन्नुभयो एउटा समुदायबाटै आएका व्यक्तिहरूले पनि राई समुदायबाट आएको व्यक्तिहरूलाई नि खुट्टा तान्ने काम प्रविधि भइरहेको छ। किनभने धरानमा त 20वटै ठाउँमा चाहिँ राई समुदायले चलाएर आफ्नो बाटोघाटो आफै बनाऊ, आफ्नो देश आफै बनाऊ, आफ्नो आफ्नो ठाउँ आफै बनाऊ, हामीलाई एयरपोर्ट चाहिन्छ, त्यहाँ भूमाफियाहरूले चाहिँ यस्तो काम गर्न हुँदैन, अब यहाँ वृक्षारोपण गर्नुपर्छ, जहाँ जाँदाखेरि पनि पानी आउनुपर्छ, 90 दिनभित्रमा कहाँको पानी ल्याएर उहाँले धराने जनताहरूलाई खुवाइरहनु भएको अवस्था छ। त्यो राम्रो कामलाई चाहिँ एउटा वडा अध्यक्ष हिजो 4 नम्बरको वडा अध्यक्षले चाहिँ राम्रो गर्नुभएको रहेछ। उहाँले भन्नुभएको थियो हर्क साम्पाङले ल्याएको पानी त सबै वडाका सबै एमालेदेखि लिएर काङ्ग्रेस माओवादीदेखि लिएर रासपा सबैले खाएका छन् होइन। उहाँले के भन्नु, राम्रो काम गर्ने व्यक्तिले त राम्रो काम गर भनौँ न भन्नुभएको छ। र त्यहाँनिर चाहिँ के भन्छ नि 4 नम्बर वडामा 88 लाखको बजेट आएको रहेछ, बजेट सिज भएर जाने भइसक्यो, त्यहाँ शुभकामना आदान प्रदान गर्नको निम्ति गएको छ।
हजुर
त्यहाँ चाहिँ के गरेछ भने खालि हर्क साम्पाङको विरोध मात्रै गरेर 4 नम्बरको वडा अध्यक्ष चाहिँ तात्नु भएको अवस्था छ सर।
हजुर।
यसलाई चाहिँ के हेर्नुभएको छ? खालि खुट्टा तान्ने प्रवृत्ति मात्रै गरेर यो के हो? अब अघि तपाईँले भन्नुभयो त्यहाँनिर हर्क साम्पाङ आएपछि खोला नाला बन्द भइयो, त्यहाँको गिट्टी ढुङ्गा बालुवा झिक्न पाइएन होइन, त्यसपछि आएर वन जङ्गल कटानी गर्न पाइएन, भ्रष्टाचार गर्न पाइएन, सबैको प्रश्न दिने भइसकेपछि उनीहरूलाई चाहिँ बजेटै सिज गरिरहेका छन्। यो 84मा चाहिँ यिनीहरू आफै मेट्ने किसिमको प्रवृत्ति गर्दाखेरि तपाईँले कसरी हेर्नुभएको छ सर तपाईँले?
मूलत अब यो राजनीतिलाई नेपालमा व्यवसाय ठानियो।
हजुर
तलका स्तर स्तरमा चाहिँ भ्रष्टाचार, सिंहदरबारदेखि तपाईँको उपभोक्ता समितिसम्म चाहिँ भ्रष्टाचार छ। अब राजनीति गर्नु भनेको भ्रष्टाचार गर्नु, अनियमित ढङ्गले स्रोत आर्जन गर्न र पैसा कमाउनु भन्ने कुरा ठानेको छ। त्यो अहिले हर्काजीले हरेक कोणबाट रोक्नु भएको छ।
हजुर
त्यहाँ चाहिँ हिजो चाहिँ प्राकृतिक स्रोत साधनको दोहन गरिन्थ्यो, भ्रष्टाचार गरिन्थ्यो, बजेट बाँडिन्थ्यो होइन। यी सबै खालका चाहिँ कुराहरू सबैमा हुन्छ, यो धरानमा मात्रै होइन, आम नेपालभित्र यो छ। तर के हो भन्दाखेरि धरानमा चाहिँ हर्काजीले त्यो रोक्नुभयो। रोक्नु भएपछि त अब चाहिँ वडाध्यक्ष हुन के हुन, अब चाहिँ के पद प्राप्त गर्नलाई कति खर्च लगानी गरेका थिए होला, त्यो त उठ्नेवाला भएन।
हजुर नभएपछि जनतालाई हेरेन नि सर, यहाँ त जनतालाई हेरेनन्।
उठ्ने
जस्तै अब त्यहाँको वडा 4 नम्बरको वडा अध्यक्षले भन्नुभएको छ जनतालाई हेरेर जनताको त्यो त बजेट सिज हुने अवस्था आइरहेको छ नि सर।
उठ्ने अब यो त अब त्यसमा हर्काजी मात्रै होइन, स्वयं त्यही वडाका मान्छे जुन वडाध्यक्षप्रति पनि प्रश्न र औँला उठ्न सक्छ, किनकि जिम्मेवार त ऊ पनि त हुन्छ। त्यो वडाको चाहिँ नि आधारभूत भौतिक संरचनाहरू निर्माण गर्ने, जनताका चाहिँ मागहरू पुरा गर्ने दायित्व र जिम्मेवारी त उसको पनि त हुन्छ। त्यस कारणले उसले यदि बजेटहरू चाहिँ सिज गर्छ भने भोलि प्रश्न त ऊमाथि पनि उठ्छ, किनकि जनता हिजोको जस्तो 7 सालका, 17 सालका, 46 सालका, 55 सालका, 66 सालका होइनन्, अहिले त 81 सालका जनता छन्। अहिले चाहिँ नि यत्रो चाहिँ क्रान्ति परिवर्तन गरेर युद्ध गरेर आएका पार्टीहरूको आचरण र व्यवहार चाहिँ नैतिकता गुम्दै गएको र स्वतन्त्र ढङ्गको उम्मेदवारहरूलाई किन विजय प्राप्त गरिरहेका छन् त होइन? त्यो कि त्यसबाट सिक्न पर्यो नि त। मैले पनि त अब नैतिकवान हुनुपर्ने रहेछ, मेरो आचरण र चरित्र सुदृढ सुधार गर्नुपर्ने रहेछ, जनताले मलाई अनुमोदन त गरेन नि भन्ने कुरा त बुझ्न पर्यो होला नि त। अब उहिलेकै चाहिँ नि कथा हालेर त अब चुनाव जित्ने, जनताबाट अनुमोदित हुने, र त्यो त स्थिति त अब त भएन
तर पार्टीहरूमा सजेसन त जानुपर्ने नि सर। 84मा त हामीलाई के हालत होला भन्ने त्यो ज्ञान नपुगेको हो कि सर त्यहाँ?
होइन।
कसरी हेर्नुभएको छ?
यो दलहरूले जुन ढङ्गले चाहिँ नि अब आफ्ना रवैया र पुरानै शैलीहरू रहिरह्यो भने नयाँ खालको चाहिँ नि एउटा आउन सक्छ, तर त्यो नयाँ शक्ति स्थापित हुन सक्छ। नयाँ शक्ति अब कहाँबाट स्थापित हुन्छ भन्ने बारेमा चाहिँ अहिले धेरै विषय धेरै कोणबाट चाहिँ छलफल गर्नुपर्ने छ, किनकि हाम्रो समस्या भनेको राष्ट्रिय स्वाधीनताको समस्या हो एक, मुलुकको समृद्धिको समस्या हो एक, दोस्रो चाहिँ नि के भन्दाखेरि अर्को यहाँ चाहिँ नि युवा स्वरोजगारको चाहिँ नि के भन्दाखेरि विकास गरेर मुलुकमै रोजगारको चाहिँ नि विकास गरेर राष्ट्र निर्माणमा हाम्रो यत्रो चाहिँ लगभग 70-80 लाख युवाहरू लगाउनु पर्ने त्यो एउटा चुनौती छ, त्यो आवश्यकता छ।
हजुर हजुर।
त्यसपछि।